अस्ति आधा थियो होइन, यो उताको भएको थियो, छेउको भएको थिएन। अहिलेलाई बवाल मजा आयो क्या। ल धमाधम पिचको टोली यहाँ कार्यान्वयन हुँदैछ। ओहो मरिहाल्यो नि, यो त फेरि पुरै हुन्छ होला। सबैजना जनता चाहिँ बिचरा यो 15 वर्ष अगाडि 10 वर्ष अगाडि थालिएको काम अब 8 वर्षतिर पिच हुनुपर्ने, त्यही बेलादेखि उपभोग गर्न पाउनुपर्ने हामीले विकासको ऊहरू अहिले होइन। अब त्यसपछिको फड्को मारेर विकासको काम कहाँसम्म पुग्नुपर्ने थियो, तर हामी चाहिँ अहिले खुसियाली मनाउन पाइरहेछौँ क्या। बल्ल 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 त्यो पनि ल है पिच गरेको भनेको चाहिँ विकास भयो है, बल्ल चैनको सास फेर्न पाइयो भन्ने चाहिँ हामीलाई अब यो नै विकास भएको छ कि। दर्शक नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को भ्लगमा। Okay, this time I'm going to my Kakani homeland, home country. So अहिले चाहिँ हामी छौँ तिनपिप्ले भन्ने ठाउँमा। तिनपिप्लेबाट हामी ककनीको यात्रामा एन्ड बाटो बन्दैछ। अब 2-3 दिन भयो अहिले चाहिँ मौसमले अलिकति साथ दिएको छैन है। लगभग अस्ति मैले अलिअलि त देखाएको थिएँ। So let's see, I'll show you guys कहाँसम्म पिच भएको छ के छ है, सबै कुरा देखाउँछु। स्टे ट्युन, भिडियोलाई अन्तिमसम्म हेर्नु होला विदाउट एनी कट होइन। I'll show you. पानी पर्ला पर्ला जस्तो पनि मौसम पनि छ। अब मैले रेनकोट बोक्नुपर्ने हो, झोलामा ठाउँ भएर रेनकोट बोकिनँ, त्यही भएर मलाई धोका पर्ला जस्तो छ अहिले आफैलाई। तर केही छैन, अब जाउँ, कहीँ पऱ्यो भने बसौँला होइन। ए तिमी किन बाटामा बस्छौ डगी? सो जे होस्, यसपालि चाहिँ हामी नुवाकोटवासीले चाहिँ यो बाटोबाट हुँदै जाने, आफ्नो घर आफ्नो ठाउँ जाने मान्छेहरूले चाहिँ चैनको सास फेरेर मस्तले जान पाउने भए, त्यही नै खुसीको कुरो हो हाम्रो लागि त। अब यिनीहरू चाहिँ पहिले पिच भइसकेको बाटो भयो। अब यो छेउछेउमा चाहिँ अहिले अलिअलि फोहोरै छ। अब यो छेउमा पनि हाल्छ होला सायद, यहाँ पनि अलकत्रा हालेर पेल्ने हो कि के हो है, हेर्दै गरौँला। अरू भने त्यस्तै हो, बाटोघाटो पिच हुँदैछ, डेभलपमेन्ट हुँदैछ, डेभलपमेन्ट विकासको कामहरू। तर बिचरा हामी एउटा हामी नेपाली चाहिँ कस्तो भन्दाखेरि, हामी नेपाली होइन, हामी अब सबैजना जनता चाहिँ बिचरा यो 15 वर्ष अगाडि 10 वर्ष अगाडि थालिएको काम अब 8 वर्षतिर पिच हुनुपर्ने, त्यही बेलादेखि उपभोग गर्न पाउनुपर्ने हामीले विकासको ऊहरू अहिले होइन। अब त्यसपछिको फड्को मारेर विकासको काम कहाँसम्म पुग्नुपर्ने थियो, तर हामी चाहिँ अहिले खुसियाली मनाउन पाइरहेछौँ क्या। बल्ल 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 त्यो पनि ल है पिच गरेको भनेको चाहिँ विकास भयो है, बल्ल चैनको सास फेर्न पाइयो भन्ने चाहिँ हामीलाई अब यो नै विकास भएको छ कि। 8 वर्ष अगाडि यो विकास हुन्थ्यो भनेदेखि यो भेग अर्कै परिवर्तन हुन सक्थ्यो होइन त, मलाई त्यस्तो लाग्छ। अनि यो एरिया भएको थिएन, ककनी आउने जानेहरूलाई त थाहा छँदैछ होइन। योभन्दा माथि चाहिँ वन जङ्गल रिजोर्ट रेस्टुरेन्ट टाइपको छ, अनि यो मुनि चाहिँ अलिक चिसो एरिया थियो, भएको थिएन। यो चाहिँ 5 माने एरिया भन्छ। यहाँबाट माथि चाहिँ लगभग अब कहाँसम्म भन्दाखेरि लगभग पुऱ्याइसक्यो नै, मस्तले नै पुऱ्याइसक्यो क्या। तिनपिप्लेबाट फिलिली जाने हो भनेदेखि हामी काउले थाना बजार 20 मिनट हो क्या। अब अझ अब त्यो तुफानले होइन स्पिड राइडमा जाने हो होइन, ज्यान धनको माया नगरिकन जाने हो भने त अब पुगिन्छ पनि, कहिले कहाँ पुगिन्छ के पुगिन्छ थाहा छैन। तर गरिरहेको छ जस्तो छ पिच त। यो त्यो के भन्छ त्यो सामान बोक्ने हो होइन। यहाँ भयो बिग्रेको ठाउँहरूलाई बनाएको पनि रहेछ। यो ठाउँ पनि गरेको थिएन, अहिले गर्यो है। अनि यो चाहिँ पहिल्यै भइसकेको थियो। अब इन कमिङ डेज चाहिँ ककनी बवाल चल्नेवाला छ। प्लस यो ठाउँ त पहिले पनि चलिरहेको हो, त्यस्तो बाटो हुँदा त चलेको थियो। यो ठाउँ पनि हब बन्नेवाला छ क्या, किनकि चाहिँ यो नाका भयो, काठमाडौँ र नुवाकोटलाई छुट्याउने ठाउँ भयो, अनि यसमा होटल लाइनहरू पनि त्यही अनुसारको चलिरहेको थियो। यो ठाउँमा पहिला सुकिसकेको थियो, यो होटल बन्द भइसकेको थियो, अहिले खोलेको छ फेरि। सबसे चलेको चाहिँ यो माथिको भयो, अनि यताको रिपब्लिक भन्ने भयो। यिनीहरू चाहिँ चलिरहेको, पहिलेदेखि नै चलिरहेको थियो। अब नुवाकोटको ऐतिहासिक ठाउँ हामी छिर्यौँ। अब गुटुटुटुटुटुटु हिँड्नु पर्थ्यो होइन, त्यो गेगरमा कर्र हुँदै अलिअलि हल्लिँदै यताउता हिँड्नु पर्थ्यो। अब अहिलेलाई त्यस्तो छैन, यो नै हाम्रो लागि खुसीको कुरा हो। अब गाउँठाउँमा चाहिँ हरेक घर हुने मान्छे, हरेक गाउँमा बस्ने मान्छेको चाहिँ जहाँसम्म बाटो पुगेको छ नि होइन, त्यो गाउँलाई जोडिने बाटो, मेन बाटोहरू चाहिँ पक्की बाटो पिच भइदियो भनेदेखि चाहिँ त्यो चाहिँ विकास हो है। त्यो भयो भने यत्तिकै विकास हुन्छ। त्यसपछि त्यहाँको जनताले उपभोग गर्न पाउने कुराहरू पनि सबै उपभोग गर्न पाउँछन्, छिटो छरितो हुन्छ सबै कुरा। मलाई चाहिँ त्यस्तो लाग्छ। मेन विकासको काम भनेकै अब हाम्रो लागि भनेको चाहिँ हाम्रो ठाउँको लागि चाहिँ यो नै हो, अरूको ठाउँको लागि चाहिँ थाहा छैन। अब इनकमिङ डेज एउटा दामी स्कुल भइदियोस् हाम्रो ककनी गाउँपालिकामा, दामी नै स्कुल भइदियोस् कि अहिलेको भन्दा पनि। अब लगभग काठमाडौँमा स्कुल पढ्नु र ककनीमा पढ्नु उस्तै हो है, competitor, one of the competitor. अनि यहाँको निकालेको ऊ चाहिँ त्यो अनुसारको छ है आउटकम चाहिँ भनेर त्यो टाइपको भइदियो भनेदेखि चाहिँ मजा हुन्थ्यो क्या, मजा हुन्थ्यो। अनि प्लस अलिकति स्वास्थ्य सुविधामा होइन, हेल्थ पोस्ट प्लस हस्पिटल टाइपको त्यो भएर अनि दुई चारजना डक्टर भएर भइदियो भनेदेखि त्यो नै मजा क्या। त्यो भयो भने त हामीलाई अनि we don't need to stay in Kathmandu क्या, हामीलाई बस्नु आवश्यक नै छैन क्या। यो एरिया चाहिँ अब बनाउनै बाँकी छ, किनकि यो एरियामा चाहिँ नाजुकै अवस्था थियो। बल्ल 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 लिएर आएको थियो तलबाट त्यत्रो गरेर है। पहिला त्यो अर्को त्यो ढलान गरेर लिएर आयो होइन, त्यो गयो। त्यसपछि त्यो जालीवाल लगायो, त्यो पनि गयो क्या। अनि अब त्यो ठाउँलाई कसरी अब बनाउँछ, अब त्यो रिसर्च गर्ला उनीहरूले होइन, उनीहरूको इन्जिनियरिङ प्राविधिक टिमहरू होला। अहिले चाहिँ हामी ओखरपौवा भन्ने ठाउँमा छौँ। यो ठाउँ चाहिँ पहिल्यै भइसकेको थियो, ओखरपौवाको एरिया चाहिँ पुरै भइसकेको थियो। अब त्यहाँबाट माथि अस्ति आधा भएको थियो होइन, मैले आइचरको भिडियो पनि राखेको थिएँ नि, आइचरमा म गाउँ गएको बेलामा त्यो बेला छुट्टै राखेको थिएँ। त्यो हो भने विकास हामीलाई अरू भनेको त्यस्तै हो, बाटो राम्रो भएर हामीलाई काठमाडौँको र हाम्रो गाउँको दूरी, हाम्रो ठाउँको दूरी आधा घन्टाको दूरी हो भनेदेखि त होइन, त्यसले नै सबै कुरा हामीलाई लिएर आइदिन्छ क्या। अब स्वास्थ्य सुविधा अनि त्यसपछि जब अपर्च्युनिटीहरू सबै यतै हुन्छ नि त, यतै भए पनि अनि हामीलाई त्यो दूरी घट्ने बित्तिकै केही नै भएन क्या, त्यो हुन्छ। त्यही भएर अब इनकमिङ डेज त्यो बनाइदियो भनेदेखि हाम्रो गाउँठाउँको बाटो ककनी छरे रोड, छरे जोड्ने रोडलाई अझ चुस्त दुरुस्त टक्क पक्की बनाइदियो भनेदेखि त्यो रोड चाहिँ नियर फ्युचरमा चाहिँ त्यो चाहिँ छरे टोखाको भन्दा बवाल चल्नेवाला छ क्या त्यो बाटो चाहिँ। यो चाहिँ ग्यारेन्टी नै हो होइन। अब त्यो 37 करोड कति चान्चुनको बजेट छ क्यारे नुवाकोट पुरैलाई, अब त्यति बजेट ए नुवाकोट पुरैलाई रे ककनी गाउँपालिकालाई, अब त्यो बजेटले कहाँ के कसरी अब उ गर्छ हेरौँ ककनी गाउँपालिकाले। ल अस्ति आधा थियो होइन, यो उताको भएको थियो, छेउको भएको थिएन। अहिलेलाई बवाल मजा आयो क्या, खुसी लाग्ने के यत्रो वर्षौँ वर्षदेखि ल काठमाडौँ पाइला टेकेदेखिको होइन यो बाटो कहिले बन्ला कहिले बन्ला कहिले राम्रो बाटोमा हिँडौँला हिँडौँला भन्दा भन्दा यो जुनीमा हिँड्न चाहिँ पाइयो है, अरू जे जस्तो भए पनि।
बसेछ। अब यस्तो हुन्छ कि ल्यामलुम्मै आइदिन्छ है, अनि त्यसपछि बनेको बाटोहरू बिग्रिने अनि टाइमै लाग्दैन क्या, भर्खर भएको सेट हुनु पनि पा हुँदैन त्यो पिच। ए यो छेउमा पनि म पिच गर्छु कि भन्ने सोचिरहेको थिएँ, होइन रहेछ। त्यसलाई अब त्यो उकेर नआउनको लागि त्यो कालो हाल्दो रहेछ। अब यसमा लाइनिङ हानेपछिलाई दामी देख्दैन त, कहाँ पुऱ्यायो होला त यो खानी खोला कटायो होला त। अस्ति यो वान साइड भइरहेको थियो, यो पुरै भइसकेछ। यो भर्खर रिसेन्टमा भएको पिच जस्तो छ यो। हो यसले ए यहाँ भइरहेको रहेछ। म त यो पानी परेको परे काम पुरै रोकिसक्यो भन्ठानेर सोचिरहेको थिएँ क्या। म त यो कटेर पनि मासतिर पुगिसक्यो भन्ठानिरहेको थिएँ, धन्न कटेको रहेछ। कति मजा हुन्थ्यो। ल धमाधम पिचको टोली यहाँ कार्यान्वयन हुँदैछ। ओहो मरिहाल्यो नि, यो त फेरि पुरै हुन्छ होला। ल ल ल ल ल ल ल ल, यो त फेरि पुरै टाँसिन्छ क्या त्यो उसमा। यहाँ हाल्दै रहेछ। ल त्यो कालो चाहिँ फेरि पुरै त्यो टायरबाट लागेर माथि पुरै उ भएर टाँसिदिन्छ क्या, त्यो भएपछि चाहिँ बिजोगै हुन्छ क्या फेरि। अब गाइजहरू यहाँसम्मलाई चाहिँ फिलिली भइसक्यो है, अनि अब यो हुनै बाँकी छ। यो माथि पनि हुँदो रहेछ, पेल्ने काम पनि भइरहेछ। जे भए पनि पानी सानी आए पनि यताउता भए पनि रोकेको चाहिँ रहन्छ। ठिक छ, खुसी लाग्यो। 2-3 दिनको पानीले रोकिदियो, नत्र यो कम्प्लिट भइसक्थ्यो। वो वान साइड चाहिँ फिक्स थियो होइन। अब ठिकै छ, हुन्छ भन्ने हामीलाई आशा छ नि त। अब त भयो भयो भन्ने आशा छ नि त। जे होस्, अब योभन्दा माथि चाहिँ भएको छैन। यो वान साइड त्यो अलकत्रा हालेर मात्र राखेको छ, योभन्दा माथि हुन बाँकी छ है त। स्टे ट्युन गाइजहरू, अब फुल कम्प्लिट भएपछि म फेरि डिफ्रेन्ट भिडियो लिएर आउनेछु। तबसम्मको लागि bye, have a good day, take care, good night, stay safe, stay hydrated, stay healthy. ल यसो दिउँ भनेको त। ल टाटा, बाई बाई।